आक्रोश, असन्तुष्टिको वातावरण देखिएको छ। यो सरकार त जान्छ जान्छ, त्यसमा कुनै दुई मतै छैन, कति दिन हो भन्ने मात्रै हो। गम्भीरता कहाँनिर छ र म तपाईँहरूलाई गम्भीरता रूपपूर्वक अपिल गर्न के चाहन्छु भने भोलि यो सरकारका विरुद्धमा जनताको आक्रोश विस्फोटन भयो भने त्यो कल्पनातीत। अहिले त यो सरकार यो नेपाल राष्ट्रका लागि कलङ्कको रूपमा स्थापित हुँदैछ। जालसाजी गरियो र विश्वासघात गरियो, छताछुल्ल पारेर सरकारले चाहिँ एउटा गाई जात्रा प्रदर्शन गरिरहेको छ, त्यो बन्द गरोस्। र संविधान सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी जे सहमति भएको थियो सदनमा प्रस्तुत र पारित हुँदा भने फरक पारिएको छ। सहमतिभन्दा फरक गरेर विधेयक सदनमा कसरी पुर्याइयो? परस्पर विरोधी प्रावधान कसले थपे? यस्ता अनेकन गम्भीर प्रश्नहरू उठेका छन्। यस जालसाजीपूर्ण घटनाले सिङ्गो संसद, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि प्रश्न उठेको छ। यो गम्भीर राजनीतिक, संवैधानिक, कानुनी र नैतिक प्रश्न हो। यसले सार्वभौम सत्ताको संसदको आत्मामाथि सिधै प्रहार गरेको छ। संसदमाथिको धोका, मानमर्दन र अपमान भएको यस घटनाले संविधानको मर्म भावनामा गम्भीर चोट पुर्याएको छ। सुशासनका लागि कोसिस ढुङ्गा साबित हुने जनताको अपेक्षा विपरीत गम्भीर विश्वासघात हुनुका साथै यस प्रकारको जालसाजीले संसदीय मूल्य मान्यतालाई ठाडो चुनौती समेत दिएको छ। विधेयक कार्यसूचीमा समावेशदेखि पारित गर्ने क्रमसँग विचार गर्दा यो एकाध व्यक्तिले मात्र गरेको दुस्साहस होइन, यो सुनियोजित तरिकाले गरिएको धृष्टता हो। यसको जिम्मा नैतिक रूपमा संसदको नेतृत्वले समेत लिनुपर्छ। यस प्रकारको गम्भीर प्रकृतिको संसदीय अपराधको यथाशक्य छिटो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुका साथै दोषीमाथि कारवाही गरिनुपर्छ। नेपाल शिक्षक महासंघ संसदबाट असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने सहमति भए तापनि हालसम्म पारित नहुनु दुःखद कुरा हो। सहमति कार्यान्वयन गर्नुपर्नेमा सरकारका सरोकारवाला पक्षहरूबीच अन्तर्विरोध बाहिर देखिनुले सरकार सहमतिप्रति गम्भीर नभएको पुष्टि हुन्छ। शिक्षा विधेयक यथाशीघ्र पारित गरी शिक्षकहरूलाई पुनः आन्दोलनमा फर्कने वातावरण नबनाउन हामी आग्रह गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विपद व्यवस्थापन विभागलाई केन्द्र, प्रदेश र जिल्ला स्तरसम्म विपद परिचालन संयन्त्र निर्माण गर्न र स्थानीय स्तरमा घट्न सक्ने विपदजन्य घटनाहरूमा स्वयंसेवकहरू परिचालन गरी उद्धार तथा राहतमा खट्न निर्देशन दिइसकेको छ। यति बेला देशमा मनसुन भित्रिसकेको र यस वर्ष अतिवृष्टि हुन सक्ने मौसमविदहरूको भनाइलाई मध्यनजर गर्दै प्राकृतिक प्रकोपबाट हुन सक्ने जनधनको क्षतिको पूर्वानुमान गर्दै क्षति कम गर्न र विपदका कारण जनधनको क्षतिको राहत तथा उद्धारको कार्यमा समयमै उचित र आवश्यक तयारी गर्न सरकारसँग माग गर्दछौँ। खेतीको समयमा कृषकहरूलाई आवश्यक पर्ने मल बिउ सहज रूपमा उपलब्ध हुन नसक्दा किसानहरू मारमा परिरहेका छन्। तर सरकार यो समस्याप्रति घोर उदासीन र गैर जिम्मेवार देखिएको छ। मुलुकको कुल गार्हस्थ उत्पादनमा प्रत्यक्ष प्रभाव पार्ने कृषि क्षेत्रको समग्र समस्या समाधान गर्दै कृषकहरूलाई आवश्यक पर्ने मल बिउ तत्काल उपलब्ध गराउन सरकारसँग जोरदार माग गर्दछौँ। मध्यपूर्वको द्वन्द्वमा युद्धविरामको आधार कमजोर देखिएको सन्दर्भमा त्यहाँ रहेका नेपालीहरूको सुरक्षाका लागि विश्वसनीय वातावरण सुनिश्चित गरिनुपर्छ। सरकारले तत्काल कूटनीतिक पहल गरी स्वदेश फर्कन चाहने नेपालीहरूलाई सुरक्षित रूपमा स्वदेश फर्कने व्यवस्था मिलाउन आग्रह गर्दछौँ। 2082 असार 18 गते। धन्यवाद।
तपाईँहरूको यो राज्य व्यवस्था समितिका सभापतिको राजीनामा माग हो पनि हो कि होइन?
होइन, आधिकारिक लाइन त मैले यो चाहिँ विज्ञप्तिमा भनिहालेँ। हाम्रो कुरा चाहिँ के हो भने यो धेरै नै गम्भीर, धेरै नै चाहिँ सङ्गीन प्रश्न भएको हुनाले यसको चाहिँ छानबिन गर्नुपर्छ र सत्य तथ्य चाहिँ चाँडोभन्दा चाँडो जनतालाई जानकारी दिनुपर्छ। अब अहिले नै चाहिँ फेरि कुनै व्यक्ति विशेषलाई, यी पदाधिकारी विशेषलाई ताकेर त हामीले केही भनेका छैनौँ, तर यो चाहिँ नेपालको संसदको इतिहासमै चाहिँ अत्यन्त गम्भीर र असाध्य जालसाजीपूर्ण घटना भएको हुनाले यसको छानबिन चाहिँ यथाशीघ्र हुनुपर्छ भन्ने कुरा हो। छानबिनबाट दोषी देखिएकाहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
यहाँभन्दा अगाडि तपाईँहरूले जस्तो रमेश लेखकको जो अध्यागमनमा अथवा भिजा प्रबन्धको विषय थियो, त्यो विषयमा तपाईँहरूले छानबिन समितिको माग गरेर वार्तामा जानुभयो र संसद अवरोध बन्द भयो, मतलब चाहिँ रोक्नुभयो, अवरोधन भयो। यो फेरि अर्को छानबिन समिति बनाउने कुरा आइरहेछ। फेरि यसमा पनि के तपाईँहरूको छानबिन मतलब चाहिँ सहमति हुन्छ कि निरन्तरता दिनुहुन्छ तपाईँहरूले?
अब पहिलो कुरा चाहिँ के हो भनेदेखि हामी हाम्रो पार्टीले सदैव तपाईँ इतिहासदेखि हेर्नुभयो भने अब इतिहासका खास खास घडीहरूमा चाहिँ प्रतिपक्षमा रहेर पनि सरकार जिम्मेवारीपूर्वक सरकारलाई चाहिँ सघाउने, जस्तो संविधान जारी गर्दाका बखत भूकम्प आएपछि त्यति बेर चाहिँ सरकारलाई सम्पूर्ण रूपमा सहयोग गर्ने चाहिँ घोषणा गरेर गरिएको थियो र अहिले पनि समग्र परिस्थितिको ठोस विश्लेषण गरेर हामीले चाहिँ 2 बुँदे सहमति गर्यौँ। 2 बुँदे सहमति अनुसार सरकारले एउटा समिति बनाएको छ। हामी अहिले बडो गम्भीरतापूर्वक र असाध्यै तीखा नजरले चाहिँ अब समितिको छानबिनलाई हेर्दैछौँ। त्यो समितिको छानबिनको चाहिँ प्रतिवेदन आइसकेपछि यस सम्बन्धमा हामी धारणा व्यक्त गर्नेछौँ। अहिले चाहिँ हामीले के भनेका छौँ भने यो चाहिँ प्रिय पत्रकार मित्रहरू, म तपाईँहरूलाई बडो गम्भीरतापूर्वक अपिल गर्न चाहन्छु कि यो बडो रहस्यमय छ र यो चाहिँ मैले थाहा पाए अनुसार यो कहिले चाहिँ यो सदन अवरुद्ध छ भनेर बहानाबाजी गरेर, अवरुद्ध भएका बेला सबै काम कारबाही त अगाडि बढेको छ, बहानाबाजी गरेर यसलाई चाहिँ परसारियो। कहिले चाहिँ अल अफ सडन एकदम अचानक रूपमा चाहिँ यसलाई फेरि कार्यसूचीमा राखियो र यो सामान्य प्रशासन मन्त्रीले दिएको अभिव्यक्ति पनि तपाईँले सुन्नुभएको छ होला। यो चाहिँ किन चाहिँ यो त बैठक राखिएछ, टेबल गर्ने भइएछ भन्दाखेरि मलाई चाहिँ दबाब पर्यो भनेर समितिका सभापतिले भन्या भनेर पनि उहाँले भन्नुभएको छ। उहाँले यो पनि भन्नुभएको छ कि मैले सभामुखलाई भेटेर यो छानबिन गर्नुपर्छ, यो राष्ट्रकै अपमान हो भनेर भन्नुभएको छ। यो सन्दर्भमा अहिले जे जति कुराहरू बाहिर आइरहेका छन् र हामीले विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ कि यो समितिमा सर्वसम्मतिले पास भएको एउटा छ, अर्थात् कुलिङ पिरियड राख्ने, 2 वर्ष राख्ने र सबैलाई, यो उसलाई होइन, सरकारी कर्मचारी, पुलिस, सेना सबैलाई चाहिँ कुनै पनि नियुक्ति गर्न नपाइने भन्ने कुरा त्यो चाहिँ सपाट सत्य थियो अथवा सपाट रूपमा पास गरिएको थियो। त्यसलाई चाहिँ उल्ट्याएर चाहिँ अहिले चाहिँ जालसाजीपूर्ण ढङ्गले चाहिँ अब पहिलाको प्रावधान पनि यथावत राखिएको र यसलाई चाहिँ घुमाउरो ढङ्गले अर्थात् फेरि त्यो कुलिङ पिरियड हटाउने जुन चाहिँ साजिस भइरहेको छ, यो चाहिँ धेरै गम्भीर छ र अहिले हामीले प्रारम्भिक दृष्टिकोण सार्वजनिक गरेका छौँ, यसको छानबिन गर्नुपर्छ भनेर र सत्य तथ्य जनतालाई चाँडोभन्दा चाँडो भन्नुपर्छ भनेर भनेका छौँ र यसमा सरकारले गम्भीरतापूर्वक लिँदैन, संसदको नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिँदैन भने बाँकी कुरा त अध्ययन गर्दै जाँदा खुलेका प्रमाणका आधारमा हामी अर्को धारणा सार्वजनिक गर्नेछौँ।
जुन रामहरि खतिवडाज्यू हुनुहुन्छ, उहाँको राजीनामाको विषय गर्दाखेरि जुन सत्ताधारी एमाले जसको प्रधानमन्त्रीको नेतृत्वमा सरकार चलिरहेको छ, उहाँको पार्टीकै सांसदहरूले चाहिँ राजीनामा मागिरहँदाखेरि जुन प्रतिपक्ष दलमा बसिरहनु भएको छ नेकपा माओवादी केन्द्र, उहाँहरूले चाहिँ राजीनामा माग्नका लागि जिब्रो चपाउनु पर्ने बाध्यता के छ?
होइन, बिल्कुल जिब्रो चबाएको छैन, बडो प्रष्टसित हामीले भनेका छौँ। यो चाहिँ राष्ट्रिय लज्जाको विषय हो, यो सङ्गीन प्रश्नहरू उठिरहेका छन् र हामीले यो पनि भनेका छौँ यो कहाँ जिब्रो चबाएको छ र यो जिम्मा चाहिँ सङ्घीय संसदको नेतृत्वले लिनुपर्छ भनेर भनेका छौँ। अब ती कुराहरू मैले पनि सुनेको छु, तपाईँले भने जस्तो एउटा व्यक्तिगत रूपमा एउटा सांसदले आफ्ना व्यक्तिगत धारणाहरू प्रस्तुत गर्न सक्छन्, तर हामी चाहिँ जिम्मेवार प्रतिपक्ष भएको हुनाले हामी आफै पनि यसको चाहिँ गम्भीर ढङ्गले अध्ययन, अनुसन्धान र सूचना सङ्कलन गरिरहेका छौँ र यो कुरा तपाईँको भावना यसमा समेटिएको छ। हामीले यसलाई सामान्य रूपमा लिएका छैनौँ, असामान्य र असाधारण रूपमा लिएका छौँ। किनभने मैले त्यहाँ विज्ञप्तिमा पनि उल्लेख गरेको छु कि यो चाहिँ कोसे ढुङ्गा साबित हुनेछ, के का लागि भने सुशासनका लागि। किनभने यहाँ त कर्मचारीहरूले चाहिँ यो देशलाई चाहिँ आफ्नो वीरता जस्तो र फेरि योग्यहरूले मात्रै चाहिँ सबै शासन गर्नुपर्छ भन्ने जस्तो चाहिँ एउटा त्यो बसिआएको थियो नि, यो चाहिँ निरन्तरतामा क्रमभङ्गको रूपमा आएको थियो। यसमाथि भयानक ठुलो चाहिँ जालसाजी गरियो र विश्वासघात गरियो। यो विश्वासघात यहाँ विज्ञप्तिमा हामीले सबै कुरा उल्लेख गरेका छौँ। हामी एक एक गरेर सरकारका गतिविधिहरू पनि हेर्दैछौँ, संसदको नेतृत्वदेखि लिएर सबै सांसदहरूका गतिविधि पनि हेरिरहेका छौँ र यो चाँडोभन्दा चाँडो छानबिन हुँदैन र सत्य तथ्य बाहिर ल्याइँदैन भने फेरि हामी अर्को धारणा सार्वजनिक गर्दै अर्को कदम पनि चाल्नका लागि हामी तयार छौँ।
कृषि प्रधान देश भनेर भनिन्छ। तपाईँहरू सरकारमा हुँदा पनि, नेकपा माओवादी केन्द्र सरकारमा हुँदा पनि यो जसरी प्रेस विज्ञप्तिमा आज लेखिएको छ यसै गरी लेखिएको थियो। तपाईँहरूले त्यति बेला किन समस्याको हल गर्नु भएन तपाईँहरू सरकारमा हुँदा? र अर्को कुरा, गमलामा धान रोपेर थप्पडी बजाउने कार्य कहिले अन्त्य हुन्छ? किसान रुएको छ, मल छैन, बिउ छैन।
धन्यवाद। म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि अहिले जे जति हाहाकार भएको छ नि, पहिला पनि मल बिउको धेरै अभाव थियो। त्यो अभाव सायद हाम्रो पार्टीकै अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि धेरै कम भएको यथार्थता जगजाहेर छ। त्यो तपाईँलाई म स्मरण गराउन चाहन्छु। अर्को कुरा, अब कसैलाई त्यति बेर अब त्यहाँका चाहिँ ब्युरोक्रेसीका मान्छेहरूले अब कहाँ उ गर्ने, यो त प्रतीकात्मक हो भनेर गरेको कुरालाई अब त्यो धेरै उठाइरहनु पनि त्यति आवश्यक देख्दिनँ। रोपाइँ त खेतमै गर्नुपर्छ, मजासित गोरुलाई चाहिँ उफारेर होइन, असारे गीत गाएरै गर्नुपर्छ।
त्यो जुत्तामा हिलो लाग्ला कि जस्तो गरेर गमलामा रोप्ने कहिले अन्त्य हुन्छ?
त्यसो गर्न नगरेको भए हुन्थ्यो, अन्त्य भइसक्यो। अब
त्यो जनताको दुःखमाथि अझै दुःख होइन?
अहिले त त्यस्तो देख्नु भएन होला नि, यो साल छ र छैन, यो त धेरै साल अगाडिको कुरो हो। जुत्तामा हिलो लाग्छ कि भनेर होइन, जुत्ता खोलेर बाकाइदा हिलोमा चाहिँ पसेर होइन बाउसे गर्ने, रोप्ने, दाँदे लाउने, हलो जोत्ने सबै गर्ने। हामी त किसानका छोरा न हौँ।
अझै त्यो महँगो जुत्ता नबिग्रोस् भनेर त होइन नि।
बिल्कुल होइन, महँगो जुत्ता लाउँदै लाउनु होइन नि, त्यहाँ जुत्ता लाएर पस्ने
सर, यो शिक्षक महासङ्घको आन्दोलन मतलब त्यो विधेयक जो पारित भएन होइन, असार 15 पारित गर्ने भनेको थियो, फेरि शिक्षकहरू आन्दोलनमा आउनु तयारी गर्दैछन् पनि होला। तपाईँहरूको अघिल्लोचोटि छानबिन समिति बनाउने कुरा त्यो पनि एउटा सहमतिको पाटो हो। अब त्यो त धोका भएन तपाईँहरूलाई होइन र? सहमति गरेन नि सरकारले।
होइन। अहिले धोकै भयो त नभनौँ, किनभने 15 गतेभित्र चाहिँ यो विधेयक पारित गर्ने भनेको थियो, 15 गते त गइसक्यो। अब हामीलाई धोका भन्दा नि शिक्षकहरूलाई धोका हुँदैछ जस्तो हामीलाई लागिरहेको छ। अब यहाँ चाहिँ तपाईँहरूले प्रश्न सोध्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। यहाँ चाहिँ अलिकति मैले सङ्केत मात्रै गरेको छु। त्यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो होला नि त, यो शिक्षा तथा स्वास्थ्य समितिका सभापति र मन्त्रीजीको त्यो चाहिँ शिक्षा समितिको बैठकमै चाहिँ झगडा परिरहेको थियो क्या। भनेपछि यो चाहिँ बडो विडम्बनाको कुरा छ। लाखौँ शिक्षकहरू काठमाडौँ आएर होइन त्यसरी चाहिँ सहमति गरिएको छ। त्यो सहमति चाहिँ रहस्यमय ढङ्गले चाहिँ कार्यान्वयन गर्नका लागि सरकार उदासीन देखिएको छ, गैर जिम्मेवार देखिएको छ र छलछामको तरिका सरकारले अपनाइरहेको छ। त्यसकारण ती सरकार निकायहरूका बीचको अन्तर्विरोध छताछुल्ल पारेर सरकारले चाहिँ एउटा गाई जात्रा प्रदर्शन गरिरहेको छ। त्यो बन्द गरोस् र सरकारले छिटोभन्दा छिटो शिक्षा विधेयक पारित गरोस्, ताकि फेरि लाखौँ शिक्षकहरू काठमाडौँका सडकमा चाहिँ उपस्थित हुन नपरोस् भन्ने छ। अब तपाईँले यो सोद्धाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि, चाहे भ्रष्टाचारको सन्दर्भमा कुरा गर्दाखेरि सरकारले छानी छानी विपक्षी पार्टीकालाई मुद्दा लाउने अनि त्यसपछि जेल हाल्ने गरिरहेको छ, आफ्नालाई संरक्षण गर्ने गरिरहेको छ। त्यसकारण यो सरकार चाहे सेवा प्रवाहको कुरा गर्नु, चाहे सुशासनको सवालको कुरा गर्नु, चाहे भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा होस्, भ्रष्टाचारीलाई कारवाही गर्ने त धेरै टाढाको कुरा भयो, भ्रष्टाचारीलाई संरक्षण गर्ने र अन्तत यो सरकार चाहिँ बिचौलियाहरूको स्वार्थमा र उनीहरूको इच्छा मुताबिक चलिरहेको छ। र यस अर्थमा म पुरै के भन्न सक्छु भने प्राविधिक रूपमा त यो सरकार छ भन्ने हुन्छ, राजनीतिक रूपमा यसको वैधता समाप्त भइसकेको छ। जनताको मनमस्तिष्कबाट यो सरकार विस्थापित भइसकेको छ र सरकार त विस्थापित हुन्छ, त्यसको कुरा केही छैन। यो सरकारको नालाकी कुशासनका कारणले यो व्यवस्थाका विरोधीहरूले चाहिँ अलिकति चाहिँ टाउको उठाउन खोजेका छन्। हुन त तिनीहरूको पनि कुनै ताल तुक ताल सुर केही छैन, आफू आफूमै चाहिँ आरोप प्रत्यारोप गरिरहेका छन्। तर यो सरकारको कुशासन र नालायकीले चाहिँ युवाहरूमा अनि त्यसपछि एउटा सचेत नागरिकहरूमा, देशभक्तहरूमा चाहिँ एउटा भयानक ठुलो आक्रोश, असन्तुष्टिको वातावरण देखिएको छ। यो सरकार त जान्छ जान्छ, त्यसमा कुनै दुई मतै छैन, कति दिन हो भन्ने मात्रै हो। गम्भीरता कहाँनिर छ र म तपाईँहरूलाई गम्भीरता रूपपूर्वक अपिल गर्न के चाहन्छु भने भोलि यो सरकारका विरुद्धमा जनताको आक्रोश विस्फोटन भयो भने त्यो कल्पनातीत कुरा मात्रै हुनेछ, त्यो देखिरहेको छ। किनभने जनतालाई धेरै हेपेको छ। म तपाईँहरूलाई यो स्मरण गराउँछु कि तपाईँहरूको कलमले लेख्नु पनि पर्ने हुन्छ कि जति बेला यो सरकार बन्दै थियो त्यति बेला बुद्धिजीवीहरूले, राजनीतिक विश्लेषकहरूले र हामीले पनि के भनेका थियौँ भने सामान्यतया संसदीय व्यवस्थामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाइँदैन, किनभने पहिलो पार्टीले सरकार बनाउँछ, दोस्रो पार्टीले चाहिँ एउटा खबरदारी गर्छ, बलियो प्रतिपक्षको रूपमा रहन्छ र ऊ वेटिङ गभर्मेन्टको रूपमा हुन्छ। अहिले त दुईटा पार्टी मिलेर एउटा ठुलो चाहिँ भनौँ न चाहिँ नाटक रचना गरेर त्यो नाटक भने चाहिँ आवरण के बनाए त भन्दाखेरि संविधान संशोधन गर्ने यो ठुलो कुरो गर्नु छ, अनि त्यहाँबाट विशेष स्थितिमा चाहिँ दुई दलको सरकार बनाएको भनेर चाहिँ जुन बहानाबाजी बनाएर बनाइयो, त्यही नै अहिले के भएको छ त भन्दाखेरि एउटा अहङ्कारको, यो तानाशाहीकरणको र अधिनायकवादको चाहिँ एउटा प्रतीकको रूपमा अगाडि बढेको छ र अहिले हामीले भनेका कुराहरू एक एक गरी पुष्टि भएकै छन्। र फेरि म भन्छु, अहिले त यो सरकार यो नेपाल राष्ट्रका लागि कलङ्कको रूपमा स्थापित हुँदैछ। दिन दिन यो विस्थापित हुँदैछ र कलङ्कको रूपमा स्थापित हुँदैछ।